उता छायाजी म उहाँको नाममा सुसाइड नोट लेखेर हेमाजीको नाममा म आफै सुसाइड गर्छु भनेर उहाँले भनिरहेको अवस्था। मैले भने हजुर
हेमाजी,
त्यो कुरा भोलि एसपी साहबले पनि त मिडियामा आएर बोलिदिनुपर्छ नि त।
हो, हजुर हजुर,
उहाँले के सहमतिमा दुई शब्द बोलिसकेर आत्मालोचना
यहाँ
छायाजीले त माफी
गरिसकेपछि
एउटा फोन आएको छ।
मागिसक्नु होइन र?
त्यही त मुद्दा मामिलाको लफडामा कोही पनि जानु भएन। यता हेमाजी कराएको कराई हुनुहुन्छ, अब म धरना बस्छु के गर्छु भनेर।
दुवै पक्षले कसैको बारेमा नबोल्ने, कसैको कुरा नकाट्ने, कसैको विरुद्धमा नबोल्ने भनेर सहमति दुई शब्द बोलिसकेपछि बोल्न नपाउने हो नि त।
ल उहाँले कुरा राख्नुहुन्छ।
तर उहाँले त आत्मालोचना गर्नुभएको छैन। मिडियाको सामु चाहिँ सार्वजनिक रूपमा चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो त्यसको बारेमा चाहिँ उहाँले मैले गल्ती गरेँ भनेर चाहिँ उहाँले स्वीकारिसकेपछि नबोल्ने भन्ने सहमति भएको थियो कि कागज गरेको हो नि त। उहाँले दुई शब्द बाहिर बोलिसकेपछि नबोल्ने भनेर खै त तपाईँले कसरी विश्वासघात गर्नुभयो नि त?
त्यो होइन, त्यो सहमति होइन, छायाजीले त्यो होइन
यो विश्वासघात भयो कि भएन तपाईँ आफै भन्नु न, तपाईँको आँखाको अगाडि विश्वासघात भएर ल्याएको छु।
होइन होइन, सुन्नु न, ठिक छ, त्यो विषयलाई ड्यामेज कन्ट्रोल गर्ने उहाँ
हजुर, उहाँले सुसाइड गर्छु भन्दै हुनुहुन्छ भन्दाखेरि म पो सुसाइड गर्ने मान्छे हो त। उहाँले सुरु गरेर बोलेर मेरो बेइज्जत बदनाम गरेर त हामी तिनजनालाई पो मार्न खोज्नु रहेछ त।
अझै सहमति खोजौँ। मेरो भनाइ चाहिँ त्यो हो।
मार्ने प्रयास गर्नु त उहाँ आत्महत्या दुरुस्तान गर्ने मान्छे, उहाँ कसरी मेरो नाममा चाहिँ उहाँ सुसाइड गर्नुहुन्छ त? पहिला हामी मर्छौँ कि अब हामी मर्न तयार छौँ। उहाँले युट्युबलाई नै कारवाही गर्छु भन्दै हिँड्नुभएको छ। अदालतमा छु म, युट्युबहरूलाई कारवाही गर्छु, मेरो बारेमा नराम्रो लेखेर। उहाँले आफूले गल्ती गरेको रियलाइज गरेर आफैले रिग्रेट गर्नुभएको छ। युट्युबलाई के कारवाही हुन्छ? आफ्नै युट्युब आफैले बोलेको युट्युबलाई पहिला कारवाही गर्नु पर्यो नि त उसले। मैले झुकेको होइन, ऊ आफै गल्ती महसुस गरेर स्वीकारेर ऊ आफै आएको, म चाहिँ त्यहाँ सहमतिमा आएको होइन है।
बहिनीलाई एउटा कुरा म भन्छु, पुण्य गौतम दाईको यो वचन पालना गरिदिनु होला तपाईँ।
म सहमतिमा आएको, मैले गल्ती गरेँ भनेर चाहिँ सहमतिमा आएको होइन।
हेमाजी, हेमाजी, पुण्यजी दुवैजनालाई स्वागत छ।
हजुर
हिजो जुन टेकुबाट तपाईँहरू आइसकेपछि बाहिर विभिन्न कुराहरू त्यो मिडियामा त आइसके होइन, त्यहाँ के के सहमति भएको थियो प्रश्न पारिदिनुहोस् न।
धन्यवाद, नमस्कार।
दाइ बोल्नुहोस्, तपाईँ साथी हुनुहुन्छ, तपाईँ जिम्मे।
होइन, सहमति के भयो भने पहिला त मलाई मुकेश सिंह सरले पुण्य गौतमजी तपाईँ र हामी मिलेर यो गम्भीर समस्या नबनाउँ, यसलाई सल्ट्यौँ भनेर उहाँले मलाई भन्नुभयो। भनिसकेपछि मैले के भने ठिक छ, मेरो तर्फबाट पुरा पहल रहन्छ भनिसकेपछि अब उहाँहरू दुवैजना मेरो गोरुको बाह्रै टक्का भन्ने, उहाँ भन्ने कुनै हालतमा माफी साफी हुँदैन, म साइबर क्राइममा गएरै छोड्छु भनेर उहाँ चट्टानी अडान राख्ने। उता छायाजी म कहाँ गल्छु, म पनि गल्दिनँ, म पनि अडान छोड्दिनँ, म आत्मालोचना पनि गर्दिनँ, मैले केही गरेकै होइन भनेर टसको मस उहाँ पनि हुनु भएन। अब पऱ्यो हामीलाई आपत, चिटचिट पसिना आउन थाल्यो, बल्ल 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 सम्झाउने काम भयो। यता उहाँ भन्नुहुन्छ मेरो पनि हरिबिजोग छ, म आफै सुसाइड गर्ने अवस्थामा पुगिसकेँ, म सुसाइड गर्छु भनेर उहाँको त्यस्तै खालको एकदम आफ्नो अडान बनाउँ अथवा त्यो खालको वज्र ठिङ्गा भएर उहाँले अभिव्यक्ति दिइरहेको अवस्था। उता छायाजी म उहाँको नाममा सुसाइड नोट लेखेर हेमाजीको नाममा म आफै सुसाइड गर्छु भनेर उहाँले भनिरहेको अवस्था। मैले भने दुवै चेलीबेटीहरू मैले छुट्टा छुट्टै पनि सम्झाएँ, मुकेश सरले पनि सम्झाउनु भयो, तपाईँहरू हेर्नुहोस् यो बाल हट स्त्री हट बडो कठोर हुन्छ, राजहट बाल हट स्त्री हट, तपाईँहरू आफ्नो कदमबाट पछाडि हट्नुहोस्, कुनै पनि हालतमा तपाईँहरूले सहमति गर्नुहोस्, किनभने यो चियाकपको तुफान चलाएर कसैलाई फाइदा छैन। दुवैले एक स्टेप पछाडि हट्नुहोस्, अर्थात् सहमतिको बिन्दुमा आउनुहोस्, कम्प्रोमाइजिङ पोइन्ट खोजौँ भनिसकेपछि भित्र के सहमति हो भने आइन्दा अब उहाँले पनि महसुस गर्नुभयो, उहाँले पनि महसुस गर्नुभयो, छायाजीले पनि भन्नुभयो ठिक छ भन्नुभयो। र त्यहाँ भएको सहमति के थियो भने अब जस्तो पुण्य गौतम र अर्को एकजना भाइ फड्के किनाराको साक्षी बस्ने, ल्याप्चे लगाउने, अनि त्यसपछि उहाँहरू दुईजनाको बिचमा कागज गराउने, कागजमा के अन्डरस्ट्यान्डिङ बनाउने भने दुई पक्षको बिचमा यहाँ सहमति गर्ने, हाम्रो यस्तो यस्तो सहमति भयो र आइन्दा मिडियामा गएर कुनै विषयमा नबोल्ने, त्योभन्दा अगाडि हाम्रो बिचमा हामीले रियलाइज गऱ्यौँ, मैले रियलाइज गरेँ र अब त्यो कुरा म आत्मालोचित छु, म अब अन्त हामी दुवै एकअर्काको बाटो हेर्दैनौँ, एकअर्कालाई डिस्टर्ब गर्दैनौँ, बरु सम्मान गर्छौँ, एकअर्काको विषयमा बोल्दैनौँ, तर आज चाहिँ यो सहमतिको विषयमा बाहिर गएर मुख खोल्ने भन्ने एउटा व्यवहारिक सहमति एसपी साहबसँग भयो र त्यो विषयमा मैले यहाँलाई त्यति कुरा भन्छु। र यदि त्यो सहमति भएको हो कि होइन म यहाँ एसपी साहबलाई पनि फोन गरेर भन्न सक्छु, तर एसपी साहब चाहिँ आज बाहिर निस्किनु भएको रहेछ, त्यसकारण हजुर
ठिक छ, ठिक छ। हेमाजी,
त्यो कुरा भोलि एसपी साहबले पनि त मिडियामा आएर बोलिदिनुपर्छ नि त।
हो, हजुर हजुर,
उहाँले के सहमतिमा दुई शब्द बोलिसकेर आत्मालोचना
यहाँ
छायाजीले त माफी
गरिसकेपछि
एउटा फोन आएको छ।
मागिसक्नु होइन र?
कागजमा ल सुन्नुहोस्,
प्रहरी हनुमान ढोकाबाटै म यहाँ तपाईँहरूलाई यो फोन सुनाउन चाहन्छु।
ओके।
हेलो हेलो,
हेलो, नमस्कार हजुर, म इन्सपेक्टर रूपा।
हजुर को बोल्नु हो?
म इन्सपेक्टर रूपा थापा।
ए हजुर नमस्कार, म पुण्य गौतम बोलेँ।
ल, मैले हजुरलाई नै भनेर कल गरेँ सर। अनि हजुर कहाँ अहिले?
म अहिले यहाँ घट्टेकुलोतिर छु। हेर्नु न, हिजो उहाँले जुन सहमति गर्नुभयो बाहिर मिडियामा गएर हामी मिल्यौँ, अब हामी एकअर्काको।
त्यही त, त्यो त छर्लङ्गै भइहाल्यो नि हजुर। अब सबै कुराहरू बाहिर आउँदो रहेछ मिडियामा, जब कि मैले हेमाजीलाई फोन गरेर बोलाएको कुरा समेत उहाँले लाउड स्पिकर बढाएर ल्याउनु भएको छ होइन। यो त अब कतिको ठिक हो त्यो हजुरले पनि एनालाइसिस गर्नु सक्नुहुन्छ होइन।
हजुर
अब स्टार्टिङ त राम्रै भयो, तर फिनिसिङ त्यति राम्रो भएन। त्यही भएर फेरि कुरा गरौँ न।
होइन, सुन्नु न, मैले के भनेको भने उहाँले भित्र त के अरे हाम्रो एसपी मुकेश सर तपाईँ सबै सामु बाहिर गएर हाम्रो सहमति भयो, अब यो कुरा हामी अब आइन्दा बोल्दैनौँ, हामी आत्मालोचित छौँ भनेर उहाँले त्यति भनिदिने, त्यसपछि यो केस सिद्धिन्छ भन्ने सहमति भएको हो नि त।
हो, होइन, त्यसमा केही फरक पर्दैन, त्यो कुनै ठुलो कुरा पनि होइन। त्यही भएर आज अहिले भेटौँ न, अहिले भेटौँ, मैले बोलाएको छु।
हजुर
अनि उहाँ सिस्टरलाई पनि बोलाइदिन्छु हेमा।
त्यही त, मुद्दा मामिलाको लफडामा कोही पनि जानु भएन। यता हेमाजी कराएको कराई हुनुहुन्छ, अब म धर्ना बस्छु के गर्छु भनेर।
हो, त्यही हो, हाम्रो कुरा हेमा सिस्टरलाई फेरि जे कुरा पनि त्यसरी म हेमा सिस्टरलाई फोन गर्छु।
ल यहाँ म उहाँसँगै हुनुहुन्छ, यहाँ कुरा गरौँ।
गर्नुहुन्न रे, म उसँग बोल्नुहुन्न रे,
ए हस् हस् सर, ल आउँछु।
मसँग कुरा गर्दैन भनिरहेको छु कि
हस् हस्, धन्यवाद तपाईँलाई। साथीहरू अब सुनिहाल्नुभयो,
यो मिडियाबाट प्रसारण गरिदियो भनेर कुरा नगर्ने भनिरहेको छ। मेरो फोन नउठाउनु भनिरहेको छ,
एउटा खालको अन्डरस्ट्यान्डिङ हिजो जो भएको थियो त्यो अन्डरस्ट्यान्डिङलाई टेकुबाट पनि स्वीकारिएको छ।
उसले बोलेको नि रेकर्ड आएको छ। अब पुण्य गौतमले पनि फोन उठ्दैन।
इन्सपेक्टर रूपा थापाजीले फोन गरेर हो त्यो सहमति भएको थियो, आउनुहोस् हामी कुराकानी गरौँ, उहाँले बाहिर गएर हामी मिल्यौँ भन्ने सन्देश दिने कुरा भएको थियो भनेर उहाँले भन्नुभयो। बाँकी उहाँका गुनासा छन्, अब त्यो गुनासो के छ त्यसपछिको कुरा ल उहाँले कुरा राख्नुहुन्छ।
त्यसपछि पो सन्देश दिइसकेपछि पो एकतर्फी दुवै पक्षले कसैको बारेमा नबोल्ने, कसैको कुरा नकाट्ने, कसैको विरुद्धमा नबोल्ने भनेर सहमति दुई शब्द बोलिसकेपछि बोल्न नपाउने हो नि त। तर उहाँले त आत्मआलोचनै गर्नुभएको छैन। मिडियाको सामु चाहिँ सार्वजनिक रूपमा चाहिँ उहाँले जुन अभिव्यक्ति दिनुभएको थियो त्यसको बारेमा चाहिँ उहाँले मैले गल्ती गरेँ भनेर चाहिँ उहाँले स्वीकारिसकेपछि नबोल्ने भन्ने सहमति भएको थियो कि। अब आएर होइन आज उहाँले टेकु प्रहरीमा 24 घन्टाभित्रमा उहाँले आफ्नो दुई शब्द आत्मालोचना गरिदिनु भएन भने म आज टेकु प्रहरीमा धर्ना एक्लै बस्छु, म कोही पनि चाहिँदैन मलाई, किनकि उहाँले त मेरो बेइज्जत गरेको त अहिलेसम्म युट्युबबाट पनि हटेको छैन। अहिलेसम्म उहाँले गल्ती रिग्रेट गरेर चाहिँ जनता सामु हुन्छ नि मेरो बदनाम गरेको चाहिँ मैले माफी माग्नु भएको छैन। मसँग त माफी माग्नु भयो, कागजमा माग्नु भयो, भित्र माग्नु भयो, तर जनताले त थाहा पाउनु भएको छैन त यो कुरा। उहाँले माफी माग्नु भएको देख्नु भएको छैन नि त।
तर म तपाईँलाई अहिले पनि भन्छु, धर्ना बस्ने कुरा नगर्नुहोस्, सहमति गरौँ।
होइन दाइ, तपाईँको विश्वासमा मैले कागज गरेको हो नि त, उहाँले दुई शब्द बाहिर बोलिसकेपछि नबोल्ने भनेर खै त तपाईँले कसरी विश्वासघात गर्नुभयो नि त?
त्यो सहमति होइन, छायाजीले त्यो होइन
यो विश्वासघात भयो कि भएन तपाईँ आफै भन्नु न, तपाईँको आँखाको अगाडि विश्वासघात भएर ल्याएको छु।
होइन होइन, सुन्नु न, ठिक छ, त्यो विषयलाई ड्यामेज कन्ट्रोल गर्ने, उहाँले छायाजीसँग पनि कुराकानी गर्ने भनेर अहिले भर्खर चौकीबाट आयो।
हजुर, जुन शर्त थियो
तपाईँ धर्ना बस्ने कृपया कुरा नगरिदिनु होला, सहमतिमै जाउँ।
छलफल अनुसार त उहाँले उल्लङ्घन गर्नुभएको छ नि त, यहाँ उल्लङ्घन गर्नुभयो कि भएन?
तपाईँ र होइन त्यो हो, मैले त्यो कुरा भने
सहमतिको उल्लङ्घन गर्न पाइन्छ? विश्वासघात भयो नि त। इभन तपाईँको अगाडि पनि विश्वासघात गरेर भाग्नु भयो नि त।
अझै मिलौँ भन्छु म, अझै मिल्ने गुन्जाइसहरू हुन्छ।
अनि म यो कुरामा चाहिँ एक्लै भए पनि धर्ना बस्छु।
म पुण्य गौतम दाईले यति अनुरोध गर्यो भनेर तपाईँले सोच्नु होला।
मैले तपाईँको रिक्वेस्टमा मात्र मैले कागज गरेको न म कानुनी प्रोसेसमा म अगाडि जान्छु भनेर तपाईँसँग नमानिरहेको अवस्थामा उहाँले सुसाइड गर्छु भन्दै हुनुहुन्छ भन्दाखेरि म पो सुसाइड गर्ने मान्छे हो त।
हजुर
उहाँले सुरु गरेर बोलेर मेरो बेइज्जत बदनाम गरेर त हामी तिनजनालाई पो मार्न खोज्नु रहेछ त।
अझै सहमति खोजौँ, मेरो भनाइ चाहिँ त्यो हो।
मार्ने प्रयास गर्नु त उहाँ आत्महत्या दुरुस्तान गर्ने मान्छे, उहाँ कसरी मेरो नाममा चाहिँ उहाँ सुसाइड गर्नुहुन्छ त? पहिला हामी मर्छौँ कि अब हामी मर्न तयार छौँ। उहाँको कारणले गर्दा अहिलेसम्म पनि युट्युबबाट भाइरल छ, नराम्रो कमेन्ट आइरहेछ।
मैले अलिकति कुरा बुझिनँ, तपाईँले धर्ना बस्छु भने मतलब के हो, यो अलिकति बुझाइदिनुहोस्। म चाहिँ नबस्नुहोस् भन्छु तपाईँलाई।
किन भनेदेखि उहाँ किन नबस्नु दाइ धर्ना? खै त उहाँले जुन सहमति भयो, जुन छलफल गरेको अनुसार उहाँले आफूले बोल्नुभयो त दुई शब्द मिडियामा आएर बोलेर उहाँले आफ्नो गल्ती रियलाइज गरिसकेपछि चाहिँ एकअर्कामा नबोल्ने भन्ने सहमति भएको हो त। त्यही भएर कागज गरेको हो नि त।
त्यो त
अहिले आएर उहाँले मलाई कागज गरिसकेपछि नबोल्ने भन्ने भएको त दुई शब्द इन्सपेक्टर एसएसपी साहबले बाहिर गएर दुई शब्द बोलिदिनुहोस् अनि तपाईँहरू सिद्धि है, तल गएर बोलिदिनुहोस् भनेर भन्दा भन्दै उहाँले अटेर गरेर उल्लङ्घन गरेर हिँड्नु भएको छ।
हो, त्यो त्यति आत्मालोचित हुने भन्ने कुरा थियो।
खै त छैन, छैन, किन अहिले पनि हटेको छैन, स्टिल छ।
तपाईँको त्यो भिडियो हटेको छैन? ए
उहाँ त एकदम भाइरल भइराख्नु भएको छ, जब कि उहाँ आफै युट्युब प्रयोग गरेर अगाडि आउनु भएको छ। उहाँले युट्युबलाई नै कारवाही गर्छु भन्दै हिँड्नुभएको छ। अदालतमा छु म, युट्युबहरूलाई कारवाही गर्छु, मेरो बारेमा नराम्रो लेखेर उहाँले आफूले गल्ती गरेको रियलाइज गरेर आफैले रिग्रेट गर्नुभएको छ। युट्युबलाई के कारवाही हुन्छ? आफ्नै युट्युब आफैले बोलेको युट्युबलाई पहिला कारवाही गर्नु पर्यो नि त उसले।
त्यसो भए यसो गरौँ, हामी यहाँबाट जाउँ, कुरा के रहेछ बुझौँ।
हजुर हजुर,
म सारा मिडियाका साथीहरूलाई पनि त्यहाँ गइदिनुको लागि अनुरोध गर्छु।
त्यहाँ आएर उसले अब त म खुट्टा पनि ढोगाउँछु, किनकि मेरो चाहिँ गल्ती छैन है दाइ, तपाईँलाई थाहा छ नि, मैले झुकेको होइन, ऊ आफै गल्ती महसुस गरेर स्वीकारेर ऊ आफै आएको, म चाहिँ त्यहाँ सहमतिमा आएको होइन है, म सहमतिमा आएको, मैले गल्ती गरेँ भनेर चाहिँ सहमतिमा आएको होइन, किनकि उसले पहिला सुरु गरेर उसले आफै गल्ती रियलाइज गरेर आएको।
बहिनीलाई एउटा कुरा म भन्छु, पुण्य गौतम दाईको यो वचन पालना गरिदिनु होला तपाईँ, ठिक छ?
जब गौशाला प्रहरीमै सहमत हुनु खोज्दाखेरि पनि म नमानेको,
म अझै पनि तपाईँहरू दुईजनालाई मिलाउने हाम्रो प्रयत्न हुन्छ। तपाईँहरूको आज सहमति भएरै छाड्छ, मेरो विश्वास हो। ल जाउँ, त्यहाँ जाउँ।
जहाँ गयो ती ब्ल्याकमेल गरिरहेको थियो नि त उसले त।
ल ठिक छ, त्यहाँ बोलाइएको छ, जाउँ। मेरो एउटा दायित्व, म अहिले सिटामोलको ट्याब्लेट खाएर मानवताको लागि मिल्नुपर्छ, दुईजना चेलीको भविष्य उज्जवल हुनुपर्छ,
जस्तो ओट दिएको छ ओट त पुरा गर्नु पर्यो नि त, ओट त पुरा भएको छैन नि त।
दुवैको म शुभचिन्तक हुँ भनेर मैले पहल गरेको हुँ।
म त बुढाबाट पनि विश्वासघात भइरहेको अवस्थामा उसले मलाई मानसिक शारीरिक यातना लिनुपर्छ, मेन्टली हेरेसमेन्ट भइरहेछ मलाई।
केही प्रश्न छ भने राखौँ।
म आफ्नो श्रीमानको केसमा म आफै लडिरहेको छु, अनि ऊ किन अगाडि आउने?
हजुर, केही प्रश्न छ भने राखौँ। केही प्रश्न, एनीबडी एल्स केही छ? ल त्यसो भए let's move.
ल thank you so much तपाईँहरूलाई है।
हस्, धन्यवाद। उतै गएर बाँकी कुरा फलोअप गर्नु होला। धन्यवाद तपाईँहरूलाई पनि। अब उहाँले भन्नुभएको छ छायाजीले केही कुरा त्यहाँ बुझ्नु होला, यहाँहरू आउनु होला।
तपाईँहरू पनि आफ्नो समस्या त्यहाँ गएर सुनाउनु होला।
हस्, आफ्नो पोजिसन क्लियर गर्नु होला। धन्यवाद।